नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर शेखर कोइराला। उहाँ नेपाली काङ्ग्रेसका नेता हुनुहुन्छ, सांसद पनि। उहाँसँग आज मूलत म दुई विषयलाई केन्द्रमा राखेर कुराकानी गर्नेछु। नम्बर एक, समग्र नेपालको राष्ट्रिय राजनीतिक विकास भएको पछिल्लो राष्ट्रिय राजनीतिक घटनाक्रम नेपाली काङ्ग्रेसले कसरी लिएको छ, एक। नम्बर दुई, नेपाली काङ्ग्रेसको आन्तरिक राजनीतिक अवस्था, यसलाई पनि म जोड्नेछु, किनभने डाक्टर शेखर कोइराला काङ्ग्रेसको सम्पन्न पछिल्लो महाधिवेशनमा सर्वाधिक मत प्राप्त गर्ने एउटा लोकप्रिय नेता। काङ्ग्रेसको लामो समयदेखि निरन्तर काङ्ग्रेस स्थापना कालदेखि कोइराला परिवारको नेपाली काङ्ग्रेसमा अहम नेतृत्वदायी भूमिका रह्यो र त्यसमा डाक्टर शेखर कोइराला लामो समयदेखि काङ्ग्रेसलाई राम्ररी बुझेको र नेतृत्व पंक्तिमा रहेर काम गर्नुभएको छ र शालीन काङ्ग्रेसको मर्म बुझेको नेताको रूपमा पनि डाक्टर शेखर कोइराला त्यसरी बुझिनुहुन्छ, चिनिनुहुन्छ। डाक्टर शेखर कोइरालाले आज बोल्दाखेरि मैले चाहिँ कमसेकम यो अपेक्षा गरेको छु कि उहाँले सर्वाधिक मत प्राप्त गरेको नाताले पनि काङ्ग्रेस अब कसरी चल्नुपर्छ, भलै उहाँ पार्टीमा निर्णायक हैसियतमा हुनुहुन्छ हुन्न अर्को पक्ष होला, कसरी चल्नुपर्छ र के भइरहेको छ विश्लेषणात्मक ढङ्गको कुराकानी पनि गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ डाक्टर साहब।
हस् त, धन्यवाद।
सर्वप्रथम म यहाँलाई यहाँको भाइ डाक्टर शशाङ्क कोइरालाको स्वास्थ्यको बारेमा अलिकति बुझ्ने, किनभने आम जिज्ञासा पनि मानिसको छ, बडा दुखद अवस्थातर्फ उन्मुख भनेर यसरी सञ्चार माध्यममा आयो। अहिले उहाँको स्वास्थ्य अवस्थाको बारे प्रारम्भ बताइदिउँ, तत्पश्चात म राष्ट्रिय राजनीतिक घटनाक्रममा केन्द्रित गर्छु। कृपया।
सबभन्दा पहिले त उहाँ स्वास्थ्य लाभ गर्दै हुनुहुन्छ, तर जुन दिन घटना घट्यो त्यो दिन म विराटनगरमा थिएँ र थाहा पाउने बित्तिकै डाक्टर लव जोशी ट्रिटिङ फिजिसियन जो हुनुहुन्छ उहाँसित फोनैमा कन्ट्याक्ट गरेँ। उहाँले भन्नुभयो एकदमै क्रिटिकल छ भन्नुभयो। त्यसपछि म काठमाडौँ पनि आएँ र वास्तवमा उहाँ अत्यन्तै माने I will say मिराकलै भएको जस्तो पनि देखिन्छ, जसरी इम्प्रुभ गर्दै हुनुहुन्छ। अहिले पनि उहाँ आइसियुमै हुनुहुन्छ, तर बोल्न सक्नुहुन्छ, बुझ्नुहुन्छ, अलिअलि खाँदै पनि हुनुहुन्छ, खाने भने लिक्विड्सहरू लिँदै पनि हुनुहुन्छ। This is very good news.
यो यहाँहरूलाई बधाई पनि छ जो एउटा अवस्थाबाट बुझ्न।
अब हामीहरूले इन्फेक्सनलाई बचाउनु छ, अब त्यो कोसिस गर्दै हुनुहुन्छ उहाँहरू अहिले।
हजुर, म अब यहाँको ध्यान समग्र राष्ट्रिय राजनीतिमा केन्द्रित रहेँ।
हस्।
नेकपा माओवादी केन्द्रको हेडक्वार्टरको एउटा निर्णय आयो। पहिले पनि भएको थियो पुष्पकमल दाहालजीको नेतृत्वमा सरकार गठन गर्ने, यो आशयसहितको वक्तव्य थियो पहिले। तत्पश्चात त्यसबेला के ठानियो भने ओलीको नेतृत्वको सरकार अब गयो, तर 24 घण्टा बित्न पाएको थिएन, पुष्पकमल दाहालजीले आकस्मिक युटर्न गर्नुभयो। फलत काङ्ग्रेस र माओवादी बीचको कुनै न कुनै सामिप्यताको त्यो उहाँले त्यसै बेला भन्नुभयो पुष्पकमलजीले, म त झन्नै फसेछु भनेर भन्नुभयो, के आशयका साथ भन्नुभयो, त्यो एउटा पार्ट च्याप्टर क्लोज भयो। तर फेरि केही दिन पूर्व नेकपा माओवादी केन्द्रको हेडक्वार्टरले एउटा फेरि निर्णय गर्यो, राष्ट्रिय सहमतिको सरकार निर्माण गर्ने र त्यसको समग्र जिम्मेवारी पुष्पकमल दाहालजीलाई दियो। अब बताइदिनुहोस्, यो निर्णय त भयो, तत्पश्चात खास त्यस्तो केही भइरहेको छैन, कता कता राजनीति के हुन लाग्यो भन्ने अन्यल जस्तो अस्थिरता, अन्यल, जिज्ञासा पनि मानिसको छ। डाक्टर शेखर, यहाँ राम्रो राजनीतिलाई बुझ्नु पनि भएको छ, नेपालको विकास भएको घटनाक्रमलाई नजिकबाट पनि निहालिरहनु भएको छ। यो निर्णयलाई नेपाली काङ्ग्रेसले कसरी लिएको छ, लिनुपर्छ कसरी र अब के हुँदैछ ल बताइदिनुहोस्।
हेर्नु, यसमा दुई तीनवटा कुराहरू छ। एउटा राष्ट्रिय सहमति संविधान कार्यान्वयन गर्ने को निम्ति, अर्को राष्ट्रिय सहमतिको सरकार, यो दुईटा बेग्लै कुरा हुन् भन्ने कुरा हामीले बुझ्नु पर्यो। अहिले हामीहरूलाई चाहिएको राष्ट्रिय सहमति संविधान कार्यान्वयन गर्ने विषयलाई चाहिएको हो। र एका दोस्रो कुरा के छ भने हामी संसदीय व्यवस्थामा छौँ। संसदीय व्यवस्थामा दुईटा ठुला दल एक ठाउँमा उभिन हुँदैन। प्रतिपक्षविहीनको संसद संसदीय व्यवस्थामा कल्पना गर्न सकिँदैन।
यो समग्र काङ्ग्रेसको मान्यता हो कि डाक्टर शेखर कोइरालाको व्यक्तिगत?
होइन, यो मेरो व्यक्तिगतमा कुरा होइन, यो त तपाईँको या त संसदीय व्यवस्था हुनु भएन भनेर भन्नु पर्यो, होइन?
यो त फन्डामेन्टल प्रिन्सिपल हो संसदीय व्यवस्थाको, यसलाई नस्वीकार्ने हाम्रा नेताहरूमा पनि छ। यो माने राष्ट्र सहमतिको सरकार भयो भने चाहिँ हामी फटाफट गर्छौँ भनेर भन्नुहुन्छ। संविधान बनाउने क्रम एउटा कुरा थियो, संविधान कार्यान्वयन गर्ने कुरा अर्को कुरा हो। त्यो कुरालाई हामीहरूले एड्रेस गर्न, सम्बोधन गर्न सकिरहेको छैनौँ। अब राष्ट्र सहमति संविधान कार्यान्वयन गर्नमा सरकार उदासीन देखिरहेको छ, माओवादीको समस्या छ, मधेसी मोर्चाको समस्या छ, तपाईँको यो आदिवासी जनजातिका मुद्दाहरू छन्। यी समस्याहरूलाई हामीहरूले समाधान गर्नुपर्ने आवश्यकता छ। अब उहाँहरू के भन्दै हुनुहुन्छ भने राष्ट्रिय सहमतिको सरकार त्यो पनि बजेट पास भइसकेपछि भन्नुहुन्छ, होइन? मैले नबुझेको कुरा के हो?
कुन आशयका साथ यो आएको हुन सक्छ डाक्टर साहब?
होइन, म भन्दैछु, मलाई के लाग्छ भने उहाँहरूले अब के एग्रिमेन्ट गर्नुभयो, के सम्झौता भयो, के सहमति भयो ओलीजीसित, त्यो त म भन्न सक्दिनँ, होइन? उहाँहरू दुईजनाको बिचको छलफलको कुरा हो, भयो होला माने बजेट पास भइसकेपछि गर्ने भनेर। बजेट पास भइसकेपछि त मेरो नजरमा यो सरकार चल्न दिनुपर्छ। र नेपाली कङ्ग्रेसको कुरा गर्ने हो भने नेपाली कङ्ग्रेसको त बहुमत छैन हाम्रो उसमा, पार्लियामेन्ट्री सिस्टममा, संसदीय व्यवस्थामा त बहुमत गणितीय खेल हुन्छ, सङ्ख्या पुग्दैन हाम्रो। त्यसकारण माओवादीले छोडेको खण्डमा मात्रै हामीहरूले अगाडि बढ्ने हो, प्रयास गर्ने हो।
प्रयास गर्ने।
माओवादीले नछोडिकन हामीहरू प्रयास गर्न पनि हुँदैन, त्यो गलत उसमा जान्छ, बाटोतिर जान्छ। दोस्रो कुरा, बजेट पास भइसकेपछि यो सरकारलाई चल्न दिनु पर्यो। बजेट कार्यान्वयन गर्ने काम पनि त यो सरकारले सुरु गर्नु पर्यो नि। त्यसमा माओवादीका शीर्ष नेता प्रचण्डजी चाहिँ नि चुक्नु भएको जस्तो लाग्छ।
अब बताइदिनुहोस् त, अब यो कसरी अघि बढ्छ त? किनभने अन्यल जस्तो अब के होला कसो होला, जस्तो पुष्पकमल दाहालजीले यो बजेट पूर्वको अवस्थामा निर्णय गर्दाको बारेमा काङ्ग्रेसले एक ढङ्गले सोच्ने कुरा भयो, तर अब छोडेर आओस् न तत्पश्चात काङ्ग्रेसले सोच्छ भन्दा उहाँले मलाई धोका हुन सक्छ कि म अप्ठ्यारोमा, राजनीतिक रूपले अप्ठ्यारोमा पर्छु कि भन्ने उहाँको ठाउँबाट सोच्ने स्थिति हुने भयो नि त। भनेपछि त अब यो कसरी अघि बढ्ला त डाक्टर साहब?
होइन, हेर्नु, सरकार अगर गिराउनै खोज्या हो पुष्पकमल दाहालजीले भने बजेट पास हुन दिनु हुँदैन थियो, होइन? बजेट पपुलिस्ट बजेट छ, पक्कै छ, त्यसमा कुनै शङ्का भएन हामीलाई। म नराम्रो भन्दिनँ, राम्रो पनि भनिरहेको छैन। कार्यान्वयन पक्ष अत्यन्त जटिल छ यो बजेटको, अत्यन्त व्यावहारिक कुरा अत्यन्त गाह्रो छ, होइन?
व्यवहारिक कुरा गर्नु
त बजेट पास भइसकेपछि पुष्पकमल दाहालजीले कुन आधारमा सरकार छाड्नुहुन्छ मैले त्यही बुझिरहेको छैन। राजनीतिको एकदम विपरीत धारतिर उहाँ हिँड्न खोजिरहनु भएको छ। त्यसकारण यो बजेट पास भइसकेपछि सरकार चल्न दिनुपर्छ, चल्दै जान्छ, बजेट अप्ठ्यारो कार्यान्वयन गर्न गाह्रो हुन्छ, त्यसपछि उहाँले निर्णय गर्नुपर्ने हो। अहिले किन निर्णय गर्न खोजेको मैले चाहिँ बुझ्न सकेको छैन।
त्यो संविधान कार्यान्वयनका लागि बृहत राष्ट्रिय सहमतिको सरकार बन्यो अथवा राजनीतिक तागतहरू बीच एउटा राष्ट्रिय सहमति भयो भने मात्रै यो तमाम जुन प्रश्नहरू उठेको छ, सिस्टमकै बारेमा प्रश्न उठेको छ, संविधान कार्यान्वयनका बारेमा पनि प्रश्नहरू उठेको छ, सम्भव छ, अन्यथा सम्भव छैन। जबसम्म बृहत राष्ट्रिय सहमति हुँदैन त्यस सरकार निर्माण तत्पश्चात मात्रै सहमति हुन सक्छ भन्ने आशयका साथ त्यसरी समाचारहरू आयो गर्नुभयो, त्यस्तो आशयका साथ समाचारहरू आएका छन्।
राष्ट्रिय सहमति सरकार भन्नु हो कि राष्ट्रिय सहमति? पुष्पकमल दाहालजीले गर्नुभयो होइन?
काङ्ग्रेस त्यसमा सहयोगी हुँदैन भन्ने दृष्टिकोणहरू आएको छ कि
होइन, यसमा पुष्पकमल दाहालजीले एकदमै सोच्नुपर्ने आवश्यकता के छ भने संविधान बनाउने बेलामा त उहाँ प्रतिपक्षमा हुनुहुन्थ्यो, राष्ट्रिय सहमतिको सरकार त थिएन। उहाँले सहयोग गर्नुभयो संविधान बनाउनेमा, होइन? अहिले नेपाली कङ्ग्रेस प्रतिपक्षमा छ, त्यो बेला माओवादी प्रतिपक्षमा थियो। नेपाली कङ्ग्रेसले त भन्दै आएको छ तपाईँहरू संविधान कार्यान्वयन गर्ने विषयमा तपाईँहरू ल्याउनुहोस् एजेन्डाहरू, जस्तो कानुनहरू बनाउनु पर्नेछ, त्यसमा हामी सहयोग गर्छौँ भनेको छ। मधेसको मुद्दा, आदिवासी जनजातिका जुन मुद्दाहरू छन् तिनीहरूमा छलफल गरौँ र त्यसलाई एउटा निष्कर्षमा निकालौँ भनेर हामीले त भनिरहेका छौँ नि। राष्ट्रिय सहमतिको सरकार के को लागि भन्दाखेरि संविधान कार्यान्वयनको लागि। नेपाली कङ्ग्रेस त राष्ट्रिय सहमति तयार छ तर सरकारमा जाने होइन, किनभने तपाईको दुईटा ठुला दल एक ठाउँमा उभिन हुँदैन, त्यसले झन् भ्रष्टाचारलाई संस्थागत गर्छ। संसदमा प्रतिपक्ष विहीनको संसद भयो भने कस्तो संसद हुने हो, त्यसले झन् भयावह स्थिति देशमा सृजना गर्छ।
तपाईँ एउटा बताइदिनुहोस् त, जुन एउटा सबल प्रतिपक्षीको भूमिका जरुरी छ, सबल प्रतिपक्ष चाहिन्छ संसदीय व्यवस्था भन्ने मान्यताका साथ यहाँले यो दृष्टिकोण राख्नु, विचार राख्नु, तर सङ्क्रमणकालीन अवस्थामा मिलिजुली नै जानुपर्छ है, तब मात्र यो तमाम चुनौतीको सामना गर्न सकिन्छ भन्ने दृष्टिकोण पनि राख्ने मानिस छन्। अब यसलाई कसरी
होइन, उहाँहरूको दृष्टिकोण छ, त्यो छैन भने होइन। नेपाली कङ्ग्रेसको जब संविधान बनिसकेपछि नेपाली कङ्ग्रेसकै केन्द्रीय समितिमा छलफल भएको हो नि त। 12 अहिले त नयाँ केन्द्रीय समिति आयो, त्यो बेला पनि छलफल भएको हो नि। हामीले छलफल गर्दाखेरि केही साथीहरूले एमालेको नेतृत्वको सरकारमा जानुपर्छ भन्नुभयो, तर अधिकांशले होइन, हामी प्रतिपक्षमा बस्छौँ भनेर भन्नुभयो। ती साथीहरू त अहिले पनि 90% त अहिले पनि केन्द्रीय समितिमै छन् नि। त उहाँहरूले निर्णय गर्नु पर्यो, केन्द्रीय समितिको बैठक बसाउनु पर्यो शेर्वाजीले।
तर तपाईँको पार्टीमा त समस्या छ नि। पार्टी विधान त 2 महिनाभित्रमा पदाधिकारीको चयन, सङ्गठन संरचना सम्पूर्ण चुस्त दुरुस्त बनाउनु पर्ने, 4 महिना बितिसक्यो, अहिलेसम्म भएको छैन। अब यो पनि पार्टीमा नि समस्या रहेछ।
होइन, पार्टीमा समस्या छ। यो समस्या सुशीलदा सभापति हुँदाखेरि शेर्वाजीले अप्ठ्यारो परिस्थिति सृजना गर्नुभएको थियो। त्यो बेला त झन् 6 महिना 8 महिना लाग्यो पदाधिकारीहरू नियुक्ति गर्नलाई शेर्वाजीको अप्ठ्यारोले। त्यसपछि विभागहरू बनाउन पनि उहाँले अप्ठ्यारो गरिदिनु भयो, होइन। तर अहिले त त्यो अवस्था छैन शेर्वाजीलाई। तर पनि नेपाली कङ्ग्रेसको सभापति भइसकेपछि जिम्मेवारी गहन हुँदो रहेछ भन्ने कुरा अब शेर्वाजीले बुझ्नुभयो होला भन्ने लाग्छ मलाई।
त्यो तपाईँहरूसँग यसो सरसल्लाह हुने गर्छ कि यहाँ त फेरि गुट उपगुटको कुरा आउँछ, काङ्ग्रेसमा पनि त्यही छ भनेर भनिन्छ।
होइन, सरसल्लाह होइन, सरसल्लाह म त गुट गुटमा छँदा पनि छैन, म हुन पनि चाहन्न, होइन। तर सरसल्लाह छैन भनेर पनि भन्दिनँ, छ भनेर पनि भन्दिनँ।
बडा अप्ठ्यारो अवस्था हुन्छ।
होइन,
एउटा सबभन्दा देशको सर्वाधिक सबभन्दा ठुलो पार्टीमा पनि यो ढङ्गको स्थिति छ भने
आफूलाई लागेको कुरा चाहिँ गएर भनिदिन्छु, बताइदिन्छु यस्तो छ परिस्थिति भनेर। तर उहाँले अब सल्लाह माग्नुभयो भने जाने हो, नत्र त किन हामी त्यसै उहाँले गर्दै हुनुहुन्छ नि काम त।
त नेपाली काङ्ग्रेस नि जनताको आकर्षणको केन्द्रमा पनि छ, यत्रो लामो इतिहास पनि छ काङ्ग्रेसको, प्रजातान्त्रिक एउटा अन्तर्राष्ट्रिय छवि पनि बडा सुन्दर राम्रो पार्ट छ। जनताले मत दिएर सबभन्दा ठुलो पार्टीको रूपमा पनि अहिलेसम्म स्थापित छ। अब बताइदिनुहोस् त, यस्तो क्रुसियल बेलामा नेपाली काङ्ग्रेसको जिम्मेवारी चाहिँ के त? किनभने संसदीय व्यवस्थाका बारेमा प्रश्न उठाउने तागत पनि यथेष्ट छन् यहाँ। नेपाली काङ्ग्रेस ठुलो दलको रूपमा पनि छ, संविधान कार्यान्वयन र यो सहज ढङ्गले अघि बढ्ला कि नबढ्ला भन्ने मानिसको प्रश्न, किनभने संविधान कार्यान्वयनको विषयलाई महत्त्वका साथ मान्छेहरू उठाइरहेछन्। यस्तो बेलामा काङ्ग्रेसको जिम्मेवारी ठानेको के त बताउनु
होइन, मेरो हिसाबले मलाई लागेको कुरा भन्छु अहिले, मेरो माने नेपाली कङ्ग्रेसको त होइन, नेपाली कङ्ग्रेसले संविधान कार्यान्वयन गर्ने विषयमा अब सेन्ट्रल कमिटी बसाउनु पर्यो।
कृपया प्लिज।
सेन्ट्रल कमिटी बसाइकन मधेसको समस्या कसरी समाधान गर्न सकिन्छ नेपाली कङ्ग्रेसको पहलमा, आदिवासी जनजातिको मुद्दाहरू कसरी समाधान गर्न सकिन्छ भनेर बृहत छलफल गरिकन मधेसी र आदिवासी जनजातिलाई साथ लिएर अगाडि बढ्नु पर्यो। एक दोस्रो कुरा, अगर सरकारले त्यही पनि सुनिरहेको छैन भने हामीहरूले हाम्रा मुद्दाहरू संशोधन जुन गर्नुपर्नेछ संविधानमा, ती मुद्दाहरूलाई संविधान संसदमा प्रवेश गराउनु पर्यो। प्राइभेट बिल भनेर पनि त आउँछ नि त, प्रवेश गराउनु पर्यो। त्यसपछि संसदमा छलफल हुन्छ, त्यो छलफलबाट हामी फेल होला, तर हामीहरूको मुद्दा त इस्ट्याब्लिस हुन्छ नि। राजनीति त त्यसरी हिँड्नु पर्यो नि त, खालि सरकार मात्रै होइन नि त राजनीति त। र मधेसको मुद्दा समाधान नभइकन उहाँहरूले संविधान यो स्थानीय निकायको निर्वाचनको कुरा जुन गरिरहनु भएको छ, अब त खर धेरै कोणहरूबाट पनि आइरहेको छ, स्थानीय निकायको निर्वाचन हुन सक्दैन, गाह्रो छ, 4 महिना मात्रै बाँकी रहेछ अब, होइन। र
प्रमुख निर्वाचन आयुक्तजीले हिजो कुनै सन्दर्भमा हामी गर्न सक्छौँ यदि यो चिज गरिदियो भने भनेर फेरि बोल्नु।
त्यही त अब ऐन आउनु पर्यो, माने ल्याउनु पर्यो, ल्याएपछि छलफल हुनु पर्यो, त्यसपछि समितिमा जाला, समितिबाट गर्दाखेरि त्यस त गाह्रो छ नि, त्यसरी हेर्नुभयो भने त त्यो कुरालाई नेपाली कङ्ग्रेसले सिरियसली लिनुपर्ने हुन्छ। अगर देशलाई हामीहरूले ठिक ठाउँमा ल्याउने राख्ने हो भने, जस्तो हिजै प्रधानमन्त्रीज्यूले भन्नुभयो एक ठाउँमा कतै बोल्दाखेरि सङ्घीयता हामीहरूलाई अप्ठ्यारो भयो भनेर, होइन, उहाँले कुन आशयमा बोल्नुभयो, थेक्न गाह्रो छ भनेर भन्नुभयो, होइन
थेग्न गाह्रो छ, एउटा केन्द्रको एउटा सरकार त बनाउन गाह्रो छ, 8-9 वटा 6, 7, 7, 8 वटा कसरी गर्ने थेग्ने?
होइन, त्यो उहाँले भन्नुभयो। अब रियलाइजेसन उहाँलाई भइरहेको होला त्यो विषयमा, तर उहाँ संविधान कार्यान्वयन गर्ने काममा उहाँ उदासीन देखिनुहुन्छ। खालि स्थानीय निकायको निर्वाचन म मङ्सिरमा गराउँछु भनेर त हुँदैन नि, त्यसलाई ऐन नियम ल्याउनु पर्यो। स्थानीय निकायको निर्वाचन के पहाडमा मात्रै गराउने हो कि मधेसमा पनि गराउने हो? कि दुईटा हामीहरूले पहाडमा मात्रै गराउने हो भने जनप्रतिनिधि, स्थानीय जनप्रतिनिधिहरू हुन्छन्, मधेसमा हुन सकेन भने त्यो चाहिँ सेन्टरले रुल गरेर गर्ने। कस्तो?
तपाईँको दृष्टिकोणमा मधेसमा चाहिँ हुन सक्ने अवस्था छैन भन्नु।
म त अहिले भर्खर सर्लाही, भर्खर भनेको 7-8 दिन पहिले म सर्लाहीमा थिएँ। सर्लाहीमा साथीहरूसित कुरा गर्दाखेरि, बुझ्दाखेरि, अन्य पार्टीका साथीहरूसित पनि बुझ्दाखेरि चुनाव गर्ने स्थिति छैन त्यहाँ। त्यो
अब यो बडा अप्ठ्यारो अवस्था भएन त, किनभने 2074 माघ 7 सम्म यो संसदको व्यवस्थापिका संसद भनौँ न, जो संविधान सभा व्यवस्थापिका संसदमा परिणत भएको छ, यसको म्याद त्यतिसम्म छ। प्रथम त्यस बेलासम्म स्थानीय निकायको निर्वाचन, प्रदेशको निर्वाचन र संसदीय निर्वाचन सम्पन्न हुन सकेन भने यो संसदको निरन्तरता उप प्रश्न उठ्ने भयो र कि फेरि बाधा अड्काउ फुकाएर फेरि संविधानमा संशोधन।
होइन जीवरामजी, प्रश्न उठ्ने कुरै छैन, नजिरै बनिसक्यो, तोकेको समयभित्र गर्नु पर्यो। होइन भने बाबुराम भट्टराईजीलाई त उहाँ हुनुहुन्थ्यो नि त प्रधानमन्त्री, नजिर बनिसक्यो त, सुप्रिम कोर्टले दिइसकेको छ त निर्णयहरू। त्यसले अगर गर्न सकेन भने देशले बहुत नराम्रो कोर्स लिन्छ भन्ने मलाई लाग्छ।
अब त्यो त्यस बेलासम्म त चुनाव हुन सक्ने अवस्था त छैन। यो सरसर्ती हेर्दा किन स्थानीय निकाय निर्वाचन, प्रदेशको त त्यो सीमानाङ्ककै समस्या छ, अनि त्यो केन्द्रीय निर्वाचन।
हो होइन, त्यसैले त मैले भनेको सरकार उदासीन देखिन्छ यो विषयहरूमा। सरकारलाई के लागेको हुन सक्छ भने तपाईँको म चलाइरहन्छु र म सधैँको लागि म बसिरहन्छु भन्ने उहाँहरूले अगर सोच बनाउनु भएको छ भने त्यो ठुलो भुल हुन्छ।
ल अब बताइदिनुहोस् त, अब यस्तो बेला यो क्रुसियल बेलामा अब गर्ने के? किनभने सरसर्ती हेर्दाखेरि केही समयपछिको अवस्था हाम्रो बडा अप्ठ्यारो अवस्थामा झन्झन हामी फस्दै जान्छौँ, दलदलमा फस्ने भने जस्तो त्यस्तो देखिन्छ। अब यसको प्रारम्भिक यही बेला चाहिँ गर्नुपर्ने के त, कसरी हामी अघि
होइन, गर्नुपर्ने के भने एकातिर मधेसको समस्या समाधान गर्नलाई वार्ता गर्नु पर्यो मधेससित।
अब मधेससँग वार्ता गर्ने भनेको मधेस प्रदेश दिनु पर्यो दुईटा, मतलब मेचीदेखि महाकालीसम्म दुईटा मेन।
त्यो त नेपालीको होइन, त्यो त नेपाली कङ्ग्रेस र एमाले संविधान बनाउँदैखेरि दिएको छ दुईटा प्रदेश। नेपाली सुशील कोइराला र केपी ओलीजीको हस्ताक्षर छ त्यसमा। जब बाबुरामजी राजनीतिक संवाद समितिको सभा संयोजक हुनुहुन्थ्यो, त्यहाँबाट स्टार्ट गरे हुन्छ नि त। किन त्यसमा हामी अप्ठ्यारो मानिरहेका छौँ? किन केपी ओलीजीले सिग्नेचर गर्नुभएको? सप्तरीदेखि पर्सा, परासीदेखि बर्दियासम्मको त दिएकै हो त, भनेकै हो नि। ठिक छ, मधेसी मोर्चाले नमान्ला रे, त वार्ता त सुरु गर्न सकिन्छ नि, त्यसलाई आधार मानिकन।
तर एक खाले दृष्टिकोण कस्तो बनिरहेछ हाम्रो एज अ कतिपयले यसलाई पहाडे मानसिकता पनि भन्छन्, कोही के भन्छन्। जुन मधेसमा जुन इन्टेन्सनका साथ यो मुद्दालाई उठान भएको छ, गलत नियतवश यो मुद्दा उठान भएको छ, यो नेपालको एकतामाथि प्रश्न उठाउने नियतवश आएको हुनाले यसमा शङ्का गर्नुपर्छ है भन्ने दृष्टिकोण राख्नु।
होइन, सुन्नु न, राजनीति गर्ने राजनीतिक कर्मीहरू, शासक वर्गहरूले सबै कोणबाट हेर्नुपर्छ। त्यो दृष्टिकोण राखेको छ भने त्यसलाई म अन्यथा भन्दिनँ, तर हामीहरूले के गर्ने भन्ने कुरा इम्पोर्टेन्ट हो। एकातिर सरकार ठुल्ठुलो राष्ट्रियताको कुरा, उग्र राष्ट्रवादको कुराहरू गरिरहनु भएको छ, अर्कोतिर यही सरकार भारत सरकारलाई 4 बुँदे नन पेपर डकुमेन्ट दिनुहुन्छ
प्रारम्भमै हामी यो गर्दैछौँ है भन्नु अग्रिम जानकारी
होइन। अनि त्यो होइन, फागुन 7 गते उहाँ जानुभयो प्रधानमन्त्रीजी, र गएर तपाईँको 4 बुँदे डकुमेन्ट त्योभन्दा पहिले नै पुगिसकेको थियो र 3 महिनाभित्र हामी मधेसको समस्या, सबै समस्याहरू समाधान गर्छौँ, संविधान संशोधन गरिकन समाधान गर्छौँ भनेर 4 बुँदेमा त छँदैछ नि त्यो डकुमेन्ट, छैन भनेर कसैले भन्न सक्दैन त्यो।
उप प्रधानमन्त्री भएको थियो।
अब त्यो एकातिर उग्र राष्ट्रवादको कुरा गरेर हामी अगाडि बढ्छौँ भन्ने, अर्कोतिर एउटा सरकार विदेशीलाई चाहिने चार बुँदे डकुमेन्ट दिनु कहाँको राष्ट्रवाद हो, कहाँको राष्ट्रियता हो?
विरोधाभास र दोहोरो माप।
हो, दोहोरो मापदण्ड भइरहेको छ। यो कुराहरूलाई समाप्त गर्नलाई सरकारले तुरन्तै नेपाली कङ्ग्रेस प्रतिपक्षमा छ, नेपाली कङ्ग्रेससित वार्ता गर्नु पर्यो र सँगसँगै मधेसी मोर्चा र आदिवासी जनजातिसित पनि वार्ता गर्नु पर्यो र वार्ता गरेर उहाँहरूले भनेको कुरालाई आधार नमान्ने भन्दिनँ म, तर नेपाली कङ्ग्रेस र एमाले जुन डकुमेन्ट दिएको छ, 7 प्रदेशको खाका दिएको छ संविधान बनाउने बेलामा, तर त्यो मान्य भएन पछि गएर, त्यसलाई आधार मानिकन अगाडि बढ्न सकिन्छ नि त।
तर केपी ओलीजीले यो कुरा नबुझेर नजानेर त गरे होइन होला। यो कुन चाहिँ के कारण यो अवस्था सिर्जना गरिरहनु भएको छ?
अब होइन,
जसका कारण यसो हेर्दा अन्यल जस्तो देखियो कि आदि आउनु अघिको शून्यता जस्तो नि हुन्छ नि, त्यस्तो
उहाँले बुझिरहनु भएको छैन जस्तो लाग्छ मलाई।
नबुझ्दाकै परिणाम हो।
परिणाम हो, बुझिरहनु भएको छैन। अत्यन्त जटिल परिस्थितिमा छ देश, अत्यन्त गाह्रो परिस्थितिमा छ।
यसको नतिजा के हुन्छ डाक्टर साहब?
अब
किनभने यो यहाँ नेपाली काङ्ग्रेस देशको सबभन्दा ठुलो पार्टी पनि छ, यहाँले राम्ररी बुझ्नु पनि भएको छ। अब घटनाक्रम कसरी अघि बढ्छ?
होइन, यसमा हेर्नुहोस् के हुन्छ भने 7 माघपछि 7 माघ 2074 सम्ममा हामीहरूले अगाडि बढ्न सकेनौँ, स्थानीय निकायको निर्वाचन पनि गर्न सकेनौँ भने तपाईँको राष्ट्रपतिको निर्वाचन हुँदैन, प्रदेशको निर्वाचन नभइकन राष्ट्रपतिको निर्वाचन हुँदैन, होइन? त्यस्तै बनाएको छ हामीले। त्यसले भोलि हाम्रो संविधान जुन बनेको छ त्यो डिरेल भएर जान्छ। संविधान बनायौँ तर संविधान कस्तो छ भन्ने कुरामा अहिले जान्न म, तर त्यो डिरेल भएर जान्छ। त्यो डिरेल हुँदाखेरि तपाईँको देशले अर्कै कोर्स लिन थाल्छ। किनभने म किन भन्दैछु भने आजै एउटा न्युज मैले पढेँ, आइएसको खतरा नेपालमा बढिरहेको छ भनेर। करिब एक महिना पहिले अमेरिकाले आतङ्कवादको रिपोर्टमा नेपाल काठमाडौँलाई इङ्गित गरिकन इन्टरनेसनल एयरपोर्ट आतङ्कवादको अखाडा बन्दैछ भन्ने काठमाडौँ असुरक्षित इङ्गित गरेको छ, होइन?
असुरक्षित स्थलको रूपमा इङ्गित गर्यो,
तपाईँको अहिले त बाढी आएर अप्ठ्यारो पर्यो। चीनले भूकम्प आएपछि तातोपानी नाका खोल्न सकेको छैन, त्यो असुरक्षाको कारण
त्यहाँ भएका नागरिकलाई पनि अझै उत्तरतर्फ लग्यो,
होइन, अझ उत्तरतर्फ लग्यो। भारत पनि असुरक्षित महसुस गरिरहेको छ यो परिस्थितिमा, र सार्वभौमिकता हाम्रो खतरामा छ भनेर हाम्रा प्रधानमन्त्री र उप प्रधानमन्त्रीहरूले बोलिरहनु भएको छ, होइन?
जोडतोडका साथ बारम्बार व्यक्त गर्नुहुन्छ।
जोडतोडका होइन बोलिरहनु भएको छ। सार्वभौमिकता भूगोल मात्रै होइन भन्ने कुरा उहाँहरूले बुझ्न सक्नुभएको छैन। अहिले जलवायु परिवर्तन पनि हो, त्यो जलवायु परिवर्तनको लागि सायद हाम्रा यो प्लानिङ कमिसनको भाइस प्रेसिडेन्ट लगायत जलस्रोत सचिव लगायत अन्य कस्तीलाई अमेरिका लग्ने प्रयास पनि हुँदैछ, कुनै एनजिओले लग्दैछ, त्यो जानुहुन्छ हुँदैन त्यसमा पनि म जान्न अहिले, होइन, लग्दैछ नि त, होइन, लग्दै हुनुहुन्छ।
एनजिओका सब एनजिओका दास भएको छ नेपाली शासक वर्ग।
जलवायु परिवर्तनको कुरा गरौँ, आतङ्कवादको मैले भनिहालेँ, होइन, मानव अधिकारको म धेरै कुरा भन्दिनँ। कुमार लामा अहिले पनि इन्टर्न हुनुहुन्छ, केही महिना पहिले चाहिँ उहाँ जेलैमा हुनुहुन्थ्यो, हाम्रो कर्नेल कुमार लामा। त त्यो कुराहरू कुनै पनि राष्ट्रले नेपाल अगर हामीहरूलाई असुरक्षित महसुस भयो भने उनीहरूले यहाँ इन्फ्लुएन्स बढाउँछ,
21औं शताब्दीको राष्ट्रवाद त्यो संकीर्ण दायरामा रहेर बचाउन सकिँदैन।
हुँदैन, सकिँदैन, त्यो भन्न खोजेँ मैले।
अब बताइदिनुहोस् त डाक्टर साहब, यो बडा क्रिटिकल जुन अप्ठ्यारो अवस्थामा हामी छौँ नि, अब यसको समग्र निकास हुन त फेरि कुरा गर्दा यही मिल्नुपर्छ अथवा यो हुनुपर्छ भन्ने कुरा आउँछ। तपाईँको विश्लेषण सुनौ नि त, अब कसरी जान्छ यो, के होला? किनभने पुष्पकमल दाहालजीको प्रयत्न पनि हामीले देख्यौँ, हेडक्वार्टरको जो निर्णय छ त्यो हेर्दा मानिस ठाडै आउटराइट के भन्दै सिधा सिधा भन्दैछन् प्रचण्डजी प्रधानमन्त्री हुने प्रयत्नमा लाग्नु भएको छ, उहाँहरूको भद्र सहमति पहिले केही भएको थियो, त्यसमा एमाले माथि उहाँले शङ्का गर्नुभयो, नमिलेको हुनाले अब काङ्ग्रेसबाट अलिकति आश गर्नु भएको छ हुने चाहिँ उहाँ जसरी प्रधानमन्त्री, जसरी डाक्टर साहबले भन्नुभयो नि अघि ह्युमन राइटको कुरा, उहाँका अरू पनि समस्या छन् प्रचण्डजीका, ती सबै तमाम कुरालाई मिलान गर्नलाई प्रधानमन्त्री भएपछि अलिक सहज पनि हुन्छ र पार्टीले नि अलिकति बलियो स्थिति सिर्जना गर्न सक्छ कि भन्ने दृष्टिकोणको साथ भनेर भन्नुभएको छ भनेर त्यस्तो त्यो आशयका साथ आएको छ।
होइन छ नि, होइन त्यो त अब्भियस हो नि। अस्ट्रेलियामा जानु भएन होइन, किन जानु भएन? आयो त न्युजहरूमा आएको सबै 100% सत्य नभए पनि 70% त सत्य होला नि त, 50% त सत्य होला नि, किन जान सक्नु भएन उहाँ? त्यही कारण हो, पात हल्लिँदैन नि त।
हावा नचली पात हल्लिन्छ,
यो कुराहरूलाई मध्यनजर गरिकन उहाँले यो सोचेको हुनसक्छ होइन। र यसलाई उहाँले बजेटलाई पास गरेपछि आफू सरकारको नेतृत्व लिन खोजिरहनुहुन्छ राष्ट्र सहमतिको। मलाई लाग्दैन शेरबहादुरजीले राष्ट्र सहमतिको सरकारलाई एक्सेप्ट गर्नु छ। शेरबहादुरजीले एक्सेप्ट गरेर पनि हुँदैन नेपाली कङ्ग्रेसमा, उहाँले केन्द्रीय समितिमै राख्नुपर्छ। हामीहरू बोल्छौँ यो कुरामा।
अर्थात् शेरबहादुर पार्टी सभापतिले चाहेर उहाँले मात्रै चाहेर त्यो हुने स्थिति छैन।
हुँदैन, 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 हुँदैन।
उहाँको कानमा खुसखुस के बोल्नुहुन्छ त्यो हुँदैन। तपाईँ त्यस्तो देख्नुहुन्न कुनै त्यो, किन उहाँ प्रचण्डजी
होइन, शेरबहादुरजी त अहिले चाहनुहुन्न, राष्ट्र समितिको सरकार चाहनु भएको छैन उहाँले, तर उहाँले चाहेर पनि हुँदैन भन्न खोजेँ मैले।
राष्ट्रिय सहमति चाहिँ यहाँहरूको चाहना हो, सरकार चाहिँ त्यो मिलेर खाउँ भन्ने होइन।
चाहना हो, होइन, हुँदैन। त्यसले भ्रष्टाचार झन् संस्थागत गर्छ।
त काहीँ न काहीँ तर पुष्पकमल दाहालजीले त्यो आश गरे जस्तो देखियो क्या। यसो हेर्दाखेरि भद्र सहमति तपाईँ कार्यान्वयन गर्नु भएन भने म चाहिँ काङ्ग्रेससँग समीप भएर अघि बढ्न सक्छु है भनेर त्यस्तो सन्देश दिन खोजे जस्तो देखियो। तर घटना जो जसरी यहाँले भन्नुभयो यो म विश्वस्त भएँ, यो हेर्दा त प्रचण्डजी फेरि अप्ठ्यारोमा पर्नु भएको जस्तो देखियो।
अप्ठ्यारो पर्नुहुन्छ उहाँ त, उहाँ बुझिरहनु भएको छैन। र म त अझ भन्छु, यो सरकार बजेट पास त हुन्छ, पक्कै हुन्छ, आजभोलि कहिले हो होइन, 28 पास हुन्छ।
28 गतेको सुनिएको छ।
बजेट पास भइसकेपछि चल्न दिनु पर्यो नि सरकारलाई। कुन आधारमा उहाँले विड्र गर्नुहुन्छ? राजनीतिक धर्म हो कि होइन? बजेट पनि पास गर्ने अनि तुरन्तै भोलिपल्ट विड्र गर्ने, त्यो त कुनै लजिक छैन त्यसमा। चल्न दिनुपर्छ त्यसपछि।
डाक्टर साहब एउटा बताइदिनुहोस् त, जुन सिस्टममा हामी गतिविधि सञ्चालन गरिरहेका छौँ, यो यदि यो असफल भयो भने त्यसले सिर्जना गर्ने, त्यसले ल्याउने अवस्था चाहिँ के होला?
होइन, मैले अघि भने नि, त्यसपछिको अवस्था भयावह अवस्थामा जान्छौँ हामी। विदेशीको चलखेल अहिले पनि छ, त्यसपछि भयानक तरिकाले बढेर जान्छ, किनभने भारत पनि असुरक्षित महसुस गर्दैछ, चीन पनि गर्दैछ, अमेरिका पनि गर्दैछ, आइएसको यहाँ हुनसक्छ भन्ने हामीहरूले कल्पना गरिरहेका छौँ होइन। त्यसकारण यो कुराहरूलाई मध्यनजर गरिकन सरकारले छिटोभन्दा छिटो मधेसी मोर्चासित वार्ता गर्नु पर्यो, आदिवासी जनजातिसित वार्ता गर्नु पर्यो, नेपाली कङ्ग्रेससित वार्ता गर्नु। म गर्दिनँ भनेर पाइँदैन, यही हो भनेर भन्न मिल्दैन। सरकार चलाउनुहोस् न उहाँहरू,
जानाजान नगरिएको अवस्था हो।
म त्यही देखिरहेको छु।
त्यो कतिपय मानिस के भनिरहेछन् भने आगामी 3 महिनापछि चीनका राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमण छ। त्यस्तै भारतीय राष्ट्रपतिको पनि त्यो कुरा छ, नेपालका राष्ट्रपतिको पनि आकस्मिक भारत भ्रमण त्यो स्थगित भएको अवस्था छ र कता कता समस्याहरू छिमेकी देशहरूसँग समस्या उत्पन्न हुन थालेको त्यस्तो कुरा आयो। त बताइदिनुहोस् त, यदि ओली सरकारको निरन्तरता उप प्रश्न उठ्यो भने, राजनीतिक अस्थिरता यही रूपमा रहिरह्यो भने सी जिनपिङको नेपाल भ्रमण हुने सम्भावना छैन। ब्रिक्स सम्मेलनबाट सिधै यहाँ आउने, तत्पश्चात बेजिङ जाने भन्ने बुझिएको छ, आम सञ्चारमा त्यसरी आएको छ।
बुझिएको छ, ठीक छ।
अब यो पक्ष पनि जानिराख्छ,
होइन, एउटा कुरा हामीहरूले के बुझ्नु पर्यो भने सरकार परिवर्तन भएर राष्ट्रपति नआउने भन्ने कुरा चाहिँ नि मलाई कता कता अप्ठ्यारो लाग्छ यो कुरा। यो त ओलीजीको लागि आउन खोजेको जस्तो देखियो नि त, त्यो हिसाबले हेर्ने भए होइन, होइन, त्यो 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 हुँदैन, हुन हुँदैन होइन।
त्यो जानाजान प्रभाव भएको सन्देश हो कि
र हामीहरूले नेपाल सरकारले या नेपाली कङ्ग्रेसले भनौँ न, हामी त प्रतिपक्षमा छौँ, हामीहरूले पनि चीनलाई एउटा कुरा आश्वस्त पार्नुपर्छ के भने जुनसुकै सरकार भए पनि तिमीहरूसित जे सन्धि सम्झौता हामीहरूले गरेका छौँ, जस्ता किसिमका हामीहरूले गरेका छौँ, ओलीजीले कुनै पनि सरकारले गरेका हुन्छ, त्यो इन्स्टिट्युसनल मेमोरीहरू हुन्छ नि त, तपाईँको डकुमेन्ट्स हुन्छ, सब हुन्छ, सरकारको मेमोरी हुन्छ। त्यो सरकारको माने इन्स्टिट्युसनल मेमोरीलाई हामीहरूले एक्सेप्ट गरेर हिँड्नुपर्छ। अब सरकार परिवर्तन भयो त्यस कारण चाहिँ यो सबै हुँदैन भनेर भन्न मिल्दैन, त्यो गर्न पनि हुँदैन। विश्वसनीयतामा त्यसमा आँच आउँछ
सरकार टु सरकार, मुलुक टु मुलुक भइसकेपछि त्यो सधैँका लागि कृपया
मुलुक। म खालि एउटै सानो सानो उदाहरण दिन्छु। चन्द्रशेखरजी प्राइम मिनिस्टर भएर नेपाल आउनुभयो, विराटनगर जानुभयो, नागरिक अभिनन्दनमा उहाँले के भन्नुभयो भने नेपाल सरकारले चाहेको खण्डमा बीपीको नाममा हामी मेडिकल कलेज खोलिदिन्छौँ भनेर हैन भन्नुभयो। त्यसको एक महिनापछि उहाँ चुनाव हार्नुभयो, जानुभयो। त इन्स्टिट्युसनल मेमोरी त रह्यो नि त्यहाँ सरकारको, त आयो त त्यो इन्स्टिट्युसनल मेमोरीको आधारमा आएको हो नि त, कार्यान्वयन गर्यो नि त, त्यो त गर्नै पर्छ हामीहरूले।
अर्को सरकारले त्यो कार्यान्वयन गर्यो।
त्यो अगर नगर्ने हो भने हामीहरूले राजनीति नगरे हुन्छ कसैले पनि। त्यो त हुनु पर्यो नि त,
डाक्टर साहब, यो अहिले हामीले भ्रमणको पनि कुरा गऱ्यौँ, दुई देशबीचको सम्बन्धको बारेमा नै कुरा गऱ्यौँ। नेपाल भारत बीच प्रबुद्ध समूहको यो बैठक पनि बस्यो, सम्पन्न भयो। एक हिसाबले केही योजनाहरू, दुई वर्षिक कार्य योजनाहरू पनि तय गऱ्यौँ भनेर भन्यो। डाक्टर साहबले यो प्रबुद्ध समूहको बैठकको सरसर्ती तपाईँको अध्ययनमा, तपाईँको बुझाइमा यो कस्तो लाग्यो र समस्यालाई कसरी बुझिनुपर्छ र के गरिँदैछ?
होइन? मैले त धेरै इम्पोर्टेन्स दिएकै छैन यो समूहलाई, होइन? किनभने यो सरकारले गर्ने हो कामहरू, होइन? र तपाईँको 1950 को ट्रिटी खारेज हुनुपर्छ भनेर एमाले सुरु माले हुँदैखेरि उठाइराखेका हो, माओवादीले पनि उठाइराखेका, होइन? खारेज गर्न त तपाईँको प्रचण्डजी प्राइम मिनिस्टर हुनुभयो, ओलीजी हुनुभयो, माधवजी हुनुभयो, म कम्युनिस्टको मात्रै भन्छु म, झलनाथजी हुनुभयो, बाबुरामजी हुनुभयो, बाबुरामजी हुनुभयो, अहिले ओलीजी हुनुहुन्छ, होइन?
कम्युनिस्टहरू बारम्बार यसलाई असमान सन्धि भनेर भन्छन्।
कसले रोकेको छ? एउटा चिठी खसखसाइदियो भने 3 महिनामा अटोमेटिक खारेज हुन्छ, हुन्छ हुँदैन? यो सन्धिलाई हामीहरूले धेरै इम्पोर्टेन्स दिएर हेर्नुपर्ने जरुरत देख्दिनँ म। दोस्रो कुरा तपाईँले के खास कुरा देख्नुभयो भन्दाखेरि भगत सिंह कोश्यारीजीले जुन कुरा उठाउनु भयो नि त्यहाँ, एउटा कुरा कहीँ बोल्नुभएको मैले अखबार, मैले त अब त्यसमा एटेन्ड गरेँ होइन, अखबारमा देखेको मैले, हामी नेपाललाई भुटान जस्तो खुसहाल देख्न चाहन्छौँ भन्ने। अब यसको
एक सन्दर्भमा उहाँले बोल्नु दुई आशयका साथ
दुई आशय लाग्छ यसमा। Nepal is a independent sovereign country, होइन? र हामी भुटान जस्तो चाहँदैनौँ भन्ने हामीहरू भन्दैछौँ, म पनि भन्दैछु त्यो कुरा,
हामीमा त्यो व्यापक भावना पनि छ।
होइन? त्यो नेचुरल हो, किनभने भुटानलाई जसरी प्रोटेक्टेड स्टेटको रूपमा, कन्ट्रीको रूपमा इन्डियाले लिएको छ, त्यो नेपाल होइन भन्ने कुरा नेपाल हरेक नेपालीले बुझेको छ यो कुरा।
उहाँले त्यो इन्टेन्सन बस भन्नुभयो कि किन भन्नु, भुटानैको उदाहरण दिनु फेरि नेपालीलाई असाध्यै मन चिसो, मुटु चिसो हुने गर।
अब त्यो होइन, त्यो त उहाँलाई भेटेर कुरा गर्नुपर्छ, तपाईँले किन बोलेको भनेर, होइन?
प्लिज प्लिज हजुर, होइन त्यो
भेटेको दिन म भनौँला, मसित राम्रै छ उहाँसित। अर्को चाहिँ नि भुटान जस्तो खुसहाल हुनुपर्छ भने हामी पनि चाहन्छौँ, त्यो हिसाबले मात्रै भनेको हो भने, तर हिसाबले भनेको हो भने
सम्पन्नताको हिसाबले चाहिँ नेपालको अवस्था हाम्रो भन्दा भुटानको भन्दा हामी कमजोर भएछौँ भन्ने अर्थ।
कमजोर भएको छ भन्ने त्यो मात्रै हो। तर हामीहरूलाई त जुन पहिलो पार्ट भने नि मैले, त्यो कुरामा अलिकति चिसो पसेको छ, त्यो कुरा उहाँले नगरिदिया भए राम्रो हुन्थ्यो।
डाक्टर साहब बताइदिनुहोस् त, यो प्रबुद्ध समूह यो बन्यो किन त? यसरी सरस्वती हेर्दाखेरि यो त उयो यसो अल्झाइदिने, यसो केही समय व्यतीत गर्ने, केही न केही गर्दैछौँ भन्ने, अनि 1950को सन्धि सम्झौता सबै पुनरावलोकनको भनेर ठुल्ठुलो कुरा त आएको छ, तर वास्तवमा हुने चाहिँ ठिकै हो, सरकार टु सरकार गर्ने हो। अब यो त उयो यसै अल्झाउने मात्रै कुरा जस्तो देखियो।
अब सरकारहरूले बनाउँदो होलान् यस्ता प्रबुद्ध समूह काम पनि दिनुपर्ने हुन्छ, देखाउनु पनि पर्ने हुन्छ नेसनली इन्टरनेसनली, तर यसको त्यति धेरै हामीहरूले चासो देखाइरहनु पर्ने जस्तो मलाई चाहिँ लाग्दैन। हुन त इमिनेन्ट पर्सनहरू हुनुहुन्छ दुवैतिर, एकदमै खारिएका व्यक्तिहरू हुनुहुन्छ। अब उहाँहरूको कुरा सरकारले लिइदिएन भने गइगयो नि, फेरि के माने हुन्छ?
नेपाल र भारत बीचको चाहिँ मूल समस्या नै हरेक नेपालको परिवर्तन, नेतृत्व पङ्क्तिहरूले आश्रय लिएका ठाउँ हरेक नेपालको परिवर्तनमा, चाहे 7 सालको भन्नुहोस्, चाहे 17 सालकै परिवर्तनका सवालमा पनि भारतको काहीँ न काहीँ ग्रिन सिग्नल थियो भनेर भनिन्छ। 46मा पनि थियो, चन्द्रशेखरजीहरू 45 सालमा आएर चाक्सीबारीमा कराएको हामीले नै देख्यौँ। 62-63मा इभन माओवादीको आश्रयस्थलका बारेमा एकदम छताछुल्ल यो अवस्था छ।
नेपाल र भारत बीचको त्यो खालको हरेक परिवर्तनमा निर्णायक भूमिका उनीहरूले निर्वाह गरेको अवस्था त उनीहरूले चाहे अनुसारको परिवर्तन पनि छ, आफ्नो भूमिका पनि निर्वाह गरेका छन्, तर सम्बन्ध हिजोको भन्दा झन्झन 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 बिग्रदै गएको, चिसोपन सब बढोत्तरीमा भएको, नेपालका राष्ट्रपतिको भारत भ्रमण आकस्मिक स्थगित भएको, भारतका लागि नेपाली राजदूत दीपकुमार उपाध्यायले आकस्मिक फिर्ता बोलाएको समग्र घटनाले यो के सङ्केत गर्छ र मूल समस्या चाहिँ हो कि डाक्टर साहब, यो किन यो अवस्था सिर्जना भइरहेछ?
होइन, अहिलेको सरकारले कसरी हेरिरहेको छ भन्ने कुरा हो। मधेसको मुद्दालाई उहाँहरूले भारतको आँखाबाट हेरिरहनु भएको छ, भारतले गराइरहेको छ
सिंहदरबारको नजर चाहिँ त्यस्तो छ।
त्यस्तो देखिन्छ। मधेस नेपालमा छ, मधेसी नेपाली हो, उनीहरूको राष्ट्रियतामा शङ्का नगरौँ र नेपालमा जतिवटा पनि प्रदेश बन्छ त्यो सबै नेपालभित्रै बन्छ भन्ने सोच राख्यौँ भने हामीहरू समाधानतिर लम्किन्छौँ। तर मधेस भन्ने बित्तिकै यो सबै भारतबाट आयातित भन्ने सोच, माइन्डसेट भन्छौँ नि हाम्रो, त्यो माइन्डसेटले बिगारेको
अब के त, अब यो यतिकै चल्ने हो कि त, अथवा यो बडा अप्ठ्यारो अवस्थामा जुन हामी गुज्रिरहेछौँ,
होइन। उहाँले करेक्सन गर्नु पर्यो ओलीजीले। अहिले पनि टाइम समय छ, त्यो हतार्नु पर्ने छैन। उहाँ त चलाउनुहोस् सरकार भन्छु म त, राम्रो गर्नुहोस्। त्यसमा मलाई उहाँहरूसित कुनै सरकार गिराउनुपर्छ भनेर हिँडिरहने ऊ होइन हाम्रो। तर उहाँले देशलाई हेर्नु पर्यो नि, मधेसलाई हेर्नु पर्यो नि, मधेस हाम्रो हो भनेर भन्नु पर्यो नि, कि होइन? समस्या समाधान गर्नेतिर उहाँ उदासीन देखिनुहुन्छ, सरकार उदासीन देखिन्छ, उहाँलाई मात्रै म दोष दिन्न, सरकारले पहल गर्नु पर्यो नि त्यसमा।
कुनै त्यस्तो समय त आउँदै छैन फेरि काङ्ग्रेसको नेतृत्वमा सरकार बन्ने, किनभने यो माओवादीको हेडक्वार्टरको निर्णय एउटा, एमालेमा एकदम मौनता छाएको स्थिति, माधव कुमार नेपालजी त्यहाँ भन्दै हुनुहुन्छ राष्ट्रिय सहमतिको सरकार, अनि फेरि भद्र सहमति त भएकै हो भनेर झलनाथजी, वामदेवजी, माधव कुमार नेपालजी पनि व्यक्त गरिरहनु भएको छ। फेरि यता माओवादीको निर्णयलाई अन्य अर्थमा पनि हेरिराखिया छ, काहीँ न काहीँ काङ्ग्रेससँग पुरा भएरै माओवादीले यो निर्णय गरे होला भन्ने यस्तो विश्लेषण पनि गरिरहेछन्। बडा अलिक अप्ठ्यारो अप्ठ्यारो के हो के हो बुझि नसक्नु त्यस्तो देखियो के डाक्टर साहब?
होइन, नेपाली कङ्ग्रेसको त सङ्ख्या पुग्दैन होइन। प्रतिपक्ष भनेकै तपाईँको गभर्मेन्ट इन वेटिङ हो। जुन दिन हाम्रो सङ्ख्या पुग्छ हामी त गरिहाल्छौँ।
कुनै त्यस्तो प्रचण्डको नेतृत्वमालाई स्वीकार्ने त्यो अवस्था त बन्दैन कुनै,
तर त्यो बेला त भएको हो, अस्ति नैको कुरामा त्यसमा तयार थियो।
त्यसमा तयार थियो है काङ्ग्रेस। त्यो प्रचण्डजीले चाहिँ किन त्यो आकस्मिक युटर्न गर्नुभयो होला डाक्टर साहब?
अब त्यो चाहिँ मैले त कुरा गर्न गरेको छैन होइन।
मैले विश्लेषण सोध्न खोजेँ,
अब उहाँलाई आश्वासन दियो होला, दिनुभयो होला ओलीजीले कि बजेटपछि म तपाईँलाई हस्तान्तरण गर्छु सरकार, तपाईँ र हामी नै बसेर बनाऊ भन्ने कुरा। र त्योभन्दा पहिले उहाँ भारत पनि जानुभयो, त्योभन्दा भारतबाट आइसकेपछि एक हप्तापछि उहाँ चीन पनि जानुभयो। त्यो सबै कारणले उहाँले भने होला। त्यसले गर्दाखेरि प्रचण्डजी अलिकति हौसिनु भएको थियो होला होइन। र शेर्बाजी त एग्रिमेन्ट लिएरै जानुभएको थियो नि प्रचण्डजीको घर त्यो दिन, तर भएन। अब त हामीहरूले एकदम स्पष्ट भनेको छ, तपाईँहरू विड्र गरेपछि मात्रै हामीसित वार्ता गर्नुहोस्।
सोच्न सकिन्छ, पक्का चाहिँ पक्का पक्की भएन तपाईँको नेतृत्वमा अथवा कसको अरू कुरा।
सक्नुहोस्। अब त्यो अरू त के भन्नु,
अब तपाईँ एउटा बताइदिनुहोस् त एकदम टु the point, म कार्यक्रमको अन्तिममा आएँ कि डाक्टर साहब, नेपाली काङ्ग्रेसले एमाले माओवादी सबैसँग मिलेर त्यो सरकारको नेतृत्व गर्ने अथवा त्यो सरकारमा सहभागी हुने सम्भावना चाहिँ तपाईँ देख्नुहुन्न, त्यो गर्नु हुँदैन भन्ने तपाईँको विचार?
मेरो त एकदम ठुलो ठुलो रिजर्भेसन हुन्छ यसमा। एक्लो भयो भने पनि म केन्द्रीय समितिमा बोल्छु यो कुरा।
डाक्टर साहब, म अर्को विषय एउटा जोड्न चाहेँ। यो केपी ओलीको सरकार कतिपय मानिसको बुझाइमा यो देशभक्त त राष्ट्रवादी छ, एकदम राम्रो स्ट्यान्ड लियो, यसले झुकेन भन्ने दृष्टिकोण राख्ने मानिस पनि छन्। यदि यो ओली नेतृत्वको सरकारलाई यस बेला विस्थापन गर्यो भने त्यो राष्ट्रियताको नाममा, त्यो राष्ट्रवादी तागतको नाममा आगामी हुने चुनावमा त्यसले मलाई पोसाउँछ, लाभ हुन्छ भन्ने दृष्टिकोण ओलीजीले बनाउनु भएको छ भन्ने कतिपयको बुझाइ पनि छ।
छ छ छ होइन, नेपालमा के छ भने राष्ट्रियतालाई हामी भारतसितको सम्बन्धसित जोड्छौँ जहिले पनि, त्यो होइन।
तपाईँलाई के लाग्छ?
राष्ट्रियता तपाईँको हिमालमा होस्, पहाडमा होस्, तराईमा होस्, मधेसमा, हामी सबै नेपाली हौँ भन्ने, हामी विभिन्न जाति, धर्म, वर्ण, लिङ्ग, क्षेत्रमा विभाजित छौँ, तर राष्ट्रको निम्ति सोच्नु पर्यो। यहाँ के छ भने भारतलाई एट्याक गर्यो भने हामीहरूले खुसी हुन्छौँ, तर जसले अहिले ओलीजी एकदम राष्ट्रवादको कुरा गर्नुभयो, तर 4 पोइन्ट नन पेपर डकुमेन्टको कुरा गर्नुहुन्न उहाँहरू। तातो पानी भन्सार खोलाउनलाई उहाँहरूले ओलीजीले प्रयास गर्नुभयो भने उहाँहरू बोल्नुहुन्न, होइन? लिपुलेकमा भारत र चीनले सम्झौता गर्यो, कुनै सरकारी मिडियामा हामीहरूको आएन, कसैले बोलिरहेको छैन यो कुराहरू। यो सिरियस कुरा हो नि एउटा कन्ट्रीको लागि, कि होइन?
कृत्रिम मुद्दालाई हामी महत्त्व बढ्ता उठाइरहेको छौँ।
कृत्रिम मुद्दालाई हामीहरू महत्त्व दिन्छौँ र नेपाललाई चाहिँ नि के छ भने राष्ट्रियताको कुरा गर्दा, राष्ट्रवादको कुरा गर्दा सधैँ भारतलाई एट्याक गर्यो, गाली गर्यो भने चाहिँ राष्ट्रवाद हुन्छौँ भन्ने जुन फल्स इम्प्रेसन परेको छ, त्यसले हामीहरू बच्नुपर्छ त्यसबाट।
म ठ्याक्कै कार्यक्रम सक्ने बेलामा एउटा चाहिँ मैले प्रश्न जोडिहालेँ। नेपाल हिन्दूहरूको देश भनेर भनिन्छ, 90% भन्दा बढ्ता ओमकार परिवार छन् भनेर भनिन्छ, तर यो नेपाललाई किन धर्मनिरपेक्ष बनाइयो भन्ने प्रश्न बारम्बार उठ्ने गर्छ र नेपाली काङ्ग्रेसमा त्यो प्रश्न गर्नेहरू धेरै छन्। बताइदिनुहोस् डाक्टर साहब, यो हिन्दू स्टेटको बारेमा मलाई कतिपय मानिस डाक्टर शेखर कोइरालासँग कुरा गर्दा यो विषय चाहिँ उठाइदिनु पनि पर्छ है, तपाईँहरूले मौन राखेर बस्न पाइन्छ भन्ने पनि मलाई गरे भने मैले यो विषय चाहिँ नछोडी गरेर सोध्ने नै जमर्को गरेँ। यो हिन्दू स्टेटको सवालमा अहिले पनि मानिसहरू उठाइरहेछन्। संविधान संशोधन मार्फत कुनै न कुनै एउटा सहमति हुने कुरा पनि मानिसहरू गरिरहेछन्। यो सवाललाई कसरी सम्बोधन गर्ने?
होइन, यसमा के छ भने अब हामीहरूले सही गऱ्यौँ, गल्ती गऱ्यौँ, जे गऱ्यौँ, धर्मनिरपेक्ष ल्यायौँ। मैले त त्यो बेला पनि संविधानमा संशोधन राखेका थिएँ, धर्मनिरपेक्ष राख्न हुँदैन भनेर भनेकै थिएँ, राखेका थिएँ, तर त्यो पुरा हुन सकेन। अहिलेको संविधानमा के छ भने तपाईँको तिनवटा कुरा छ। एउटा के छ भने यो सनातनदेखि चलिआएको धर्म संस्कृतिको संरक्षण गर्ने भनेर भनेको छ, त्यसलाई इमिडिएटली हामीहरूले ऐन बनाइहाल्नु पर्यो। दोस्रो के छ भने गाई हामीहरूको राष्ट्रिय जनावर छ, गौवध गर्न पाइँदैन भनिकन त्यसलाई पनि कडाभन्दा कडा कानुन बनाएर अगाडि बढ्नु पर्यो। तेस्रो कुरा के छ भने तपाईँको यो प्रलोभनमा धर्म परिवर्तन गर्न पाइँदैन भनेको छ, त्यसलाई कानुन त बनाइकन अगाडि बढ्नु पर्यो एक। र अहिले के देखेँ भने म त भूकम्पको बेलामा धेरै जिल्लाहरू गएँ, त्यहाँ प्रलोभनमा धर्म परिवर्तन गर्ने कुराहरू आइरहेका छ। बालबालिकाहरू केटाकेटीहरूले त बुझ्दैनन्, तिनीहरूलाई प्रलोभन गरिकन धर्म परिवर्तन गर्ने कुराहरू आइरहेका छ। त्यो चाहिँ नि हिन्दूलाई मात्रै होइन, कसैलाई पनि सह्य हुन सक्दैन। र हाम्रा नेताहरूले कहाँ मिस्टेक गर्नुभयो भने किसुनजीलाई पनि बिर्सिनुभयो। किसुनजीले ब्रिटिस पार्लियामेन्टेरियन्सहरू 46 सालको माने आन्दोलनपछि जब किसुनजी प्रधानमन्त्री हुनुभयो त्यो बेला संविधान बन्ने क्रममा सेकुलरिजम राख्नुपर्छ, धर्मनिरपेक्ष राख्नुपर्छ भन्दाखेरि तिम्रो देशमा किन प्रोटेस्टेन्ट मात्रै प्रधानमन्त्री हुन पाउँछ, किन क्याथोलिक हुन पाउँदैन भनिकन उहाँले प्रश्न गर्नुभएको थियो। उहाँहरू नाजवाब हुनुभयो, होइन? त्यस्तै तपाईँको नेल्सन मण्डेलालाई पनि उहाँहरूले बिर्सिदिनु भयो। नेल्सन मण्डेला 27 वर्ष जेल परे, जेलबाट छुटेर आएपछि के भन्यो भने हामीसित जमिन थियो, बाइबल लिएर उनीहरू आए, आज हामीसित बाइबल छ, उनीहरूसित जमिन छ भनेर भनेको सम्झिनु भएन हाम्रा नेताहरूले। तेस्रो कुरा नेपाली कङ्ग्रेसैको जननायक विश्वेश्वर प्रसाद कोइरालालाई सम्झिनु भएन, सुवर्णजीलाई सम्झिनु भएन। त्यो के भनेदेखि चारवटा तारामा एउटा तारा धार्मिक स्वतन्त्रता थियो हाम्रो, त्यसलाई उहाँहरूले नस्वीकारिकन धर्मनिरपेक्ष भन्नुभयो। देशको धर्म हुँदैन त धर्मनिरपेक्ष, देश धर्म तटस्थ बस्नुपर्छ भन्ने हिसाबले गएको भए हुन्थ्यो, धार्मिक स्वतन्त्रता सबैले धर्म पालना गर्न पाउने हिसाबले, होइन? यो गरेको भए राम्रो हुन्थ्यो। अब यसलाई अप्ठ्यारो परिस्थिति परेको छ। अब हामीहरू राजनीति गर्नेहरूले धर्म र राजनीतिलाई एक ठाउँमा जोड्न हुँदैन भन्ने मेरो चाहिँ मान्यता हो।
त्यो धर्म निरपेक्ष भन्ने भाषा नै, त्यो शब्द चयन पनि ठिक भएन, होइन?
ठिक भएन भन्ने लाग्छ।
धार्मिक स्वतन्त्रता। हस् डाक्टर साहब, कार्यक्रममा आइदिनु, यहाँलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
हस् त, धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर शेखर कोइराला, नेपाली काङ्ग्रेसका नेता तथा सांसद। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।